रहरले गएका हुन् र च्वाइसले भन्ने केपी शर्मा ओलीको भनाइलाई नै सापटी मानेर आधार मान्ने हो भने म च्वाइसले नै जापान आएको हुँ र अहिले त्यही एउटा मेरो च्वाइसको सहरबाट बोलिरहेको छु। देश छोडेर परदेश भएको झन्डै एक दशकको अवधिमा मैले यो विकासको चरम चुलीमा पुगिसकेको यो जापानमा विकासका गतिहरू यति उछालिएर अझ अघि बढिरहेको देखेको छु कि पछिल्लो समय उच्चतम प्रविधि एआई भनिने प्रयोगबाट यो देशले कामदारहरूलाई हटाएर अझ आफूलाई उन्नत बनाइरहेको छ। नेपालमा पनि त्यो एआई नपुगेको चाहिँ होइन, तर त्यो एआई कहाँ प्रयोग हुन्छ भने जनताबाट लुटिएको सम्पत्तिलाई भण्डारण गरिएको स्टोरहरूमा जल्दाखेरि नेताका ती गोदामहरूमा जलेका रकमहरू देखाउँदाखेरिमा चाहिँ त्यो एआईबाट बनिदिन्छ। कस्तो फरक छ। यहाँ देश समृद्ध बनाउनलाई, देशलाई अघि बढाउनका लागि एआईलाई प्रयोग गरिन्छ। नेपालमा तिनै जनताबाट लुटिएको सम्पत्ति, देशलाई खोक्रो बनाएर जम्मा पारिएको सम्पत्तिलाई जनताहरूले यो व्यवस्था, यो पद्धति र दलहरूले गरेका भ्रष्टाचारको कृत्यलाई अन्त्य गर्नका लागि भन्दै आवेगमा आएर उनीहरूका सम्पत्ति जलाउँदाखेरिमा भेटिएका केही प्रमाणका खोस्टाहरूलाई, नोटका खोस्टाहरूलाई एआई बताइदिन्छन्, ती झुट हुन् भन्छन् र सप्रमाण जनताले बोलेका ती के भन्ने सबका अगाडि देखिएका प्रमाणहरू, भिडियोमा तस्बिरमा देखिएका कुराहरू त्यो एआई हो भनेर भन्ने एआईवालाहरू अहिले फेरि चुनावमा भनिरहेका छन्, हामी सुशासन ल्याउँछौँ, हामी विकास ल्याउँछौँ, हामी समृद्धि ल्याउँछौँ, चुनाव भएको 6 महिनापछि घर घरमा ग्यास ल्याउँछौँ। कति उकुस मुकुस हुन्छ क्या। राजनीतिक दलसँग आबद्ध नभएर स्वतन्त्र रूपमा आफ्नो जिन्दगी यापन गर्ने, तर चुनावको बेलामा मात्रै कुनै एउटा दल विशेष वा कुनै उम्मेद्वार विशेष जो अब चाहिँ सम्भावना छ है भनेर मत दिन जाहेर गर्ने एउटा आम नागरिकको नजरबाट हेर्ने हो भने देशको यो अवस्था परदेशमा बसेर हेरिरहँदा उकुस मुकुसपूर्ण छ। तर एउटा कुरा खुसी लागेको छ, आज मेरा गाउँका केही साथीहरूसँग कुरा गर्ने मौका पाएँ। दुईजना साथीहरूसँग कुरा गरेँ, मेरा हितैषी मित्रहरूसँग। दुईजनाले नै।